आदरणीय दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, विषय त्यही नेकपा, नेपाल कम्युनिस्ट पार्टी सत्तामा छ, हामी सबैलाई थाहा छ, जगजाहेर कुरा हो। सत्तामा रहेको दलको हालीमुहाली यति बेला सत्तामा त छ, पार्टीभित्रको राई नाई पनि चलिरहेको छ। सत्ताभित्र आफू अनुकूल राजनीति गर्नका लागि शीर्षस्थ नेताहरूलाई अहिले कसले भ्याउने? न नेपाली काङ्ग्रेसले भ्याउँछ, न जनता समाजवादी पार्टीले भ्याउँछ। नम्बर 1 पार्टी भएकै कारण हुनसक्छ घर झगडा पनि नम्बर 1 बिन्दुमै छ अथवा शीर्ष स्थानमै छ। घर झगडा सुरु भएको लामो समय बित्यो, तर यसको विचार मन्थन गर्ने र समस्या समाधान निकाल्ने, घरलाई शान्त बनाउने काममा नेकपाका शीर्ष नेताहरू किञ्चित प्रयास गरिरहेको जस्तो देखिन्न। प्रयास गरेको छ, दौडधुप चलिरहेको छ, तर गुटबन्दी दौडधुप बाहेक अरू केही हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँको आफ्नै अडान छ। अर्का अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आफ्नै अडान छ। उहाँको समूहमा सचिवालय कमिटीको 9 सदस्यमध्ये 5 सदस्य छन् र मसँग बहुमतको सदस्य छ, मसँग बहुमत सदस्यहरू हुनुहुन्छ भनेर उहाँसँग त्यो दम्ब पालिरहनु भएको छ। र यता केपी शर्मा ओलीको दम्ब अर्कै छ, म सत्ता हाँकिरहेको नेता, पार्टीको नम्बर 1 अध्यक्ष भन्ने उहाँसँग त्यो दम्ब पनि होला। र दुई दम्बका कारण यति बेला पार्टी थप सङ्कटमा फस्दै गइरहेको छ, सङ्कटमा प्रवेश गरिरहेको छ। तर यसको उद्धारका लागि तल्लो तहका भनिएका नेताहरूको पनि ध्यान गएको छैन, बरु रमिते बनेर हेरिरहेका छन्। दोस्रो वरीयताका भनिएका नेताहरू पनि आआफ्नो छायामा लागेर, आआफ्नो कित्ता काटमा लागेर आफू सुरक्षित बस्ने दाउमा जस्तो देखिएको छ। केन्द्रीय तहका नेताहरू त उनीहरूसँग सूचनाको पहुँच समेत छैन कि केन्द्रका नेताहरू, शीर्ष नेताहरूले के गरिरहेका छन् भन्ने सूचनाबाट समेत वञ्चित हुनु परेको छ। समाचार माध्यमहरूबाट थाहा पाउनु परेको छ कि हाम्रा शीर्ष नेताहरू के गरिरहेका छन् भनेर। यो हविगतमा नेकपा पुगिरहँदाखेरि आम नेकपाका शुभचिन्तकहरू, नेकपाप्रति आस्था राख्नेहरू चाहिँ प्रार्थना गरिरहेका छन्, नेकपाका हाम्रा शीर्षस्थ नेताहरू अब मिल, अब धेरै झगडा नगर, त्यो बल देऊ, त्यो शक्ति देऊ भनेर प्रार्थना गरिरहेका छन्। यही परिस्थितिबाट गुज्रिँदै गर्दाखेरि आज नेकपाका सचिवालय कमिटीमा रहेका प्रचण्ड समूहका बहुमत सदस्यहरू केपी शर्मा ओलीलाई औपचारिक रूपमा बैठक बोलाउनका लागि लिखित निवेदन दिएको पनि 2 दिन बित्यो। त्यो अल्टिमेटम सकियो, तर केपी शर्मा ओलीले ठाडो भाषा, तुच्छ, अलिकति तितो शब्द तर यथार्थ शब्द प्रयोग गर्दाखेरि टेरपुच्छर लगाएको अवस्था छैन। यद्यपि पुष्पकमल दाहाल प्रचण्डले आज 1-to-1 meeting गर्दै केपी शर्मा ओलीसँग अब 27 गतेसम्म सचिवालयको बैठक बोलाउँ, 27 गते सचिवालय कमिटीको बैठक बोलाउँ, त्यो बैठकमा तपाईँ आए आउनुहोस्, नआए हामी मात्रै भए पनि सुरु गर्छौँ भनेर त्यो भन्नुभयो, त्यो खालको प्रस्ताव राख्नुभयो भन्ने समाचार माध्यमहरूमा सूचनाहरू आएको छ। यसबारेमा धेरै जानकारी त पार्टीका प्रवक्ता नारायण काई श्रेष्ठले पनि आज पत्रकारहरूसँग कुरा गर्दै बताउनु भएको छ। सबैभन्दा पहिले नेकपाको अब समस्याको समाधान के हुनसक्छ, यसको विकल्पहरू के कस्ता तयारी अवस्थामा छन्, यसको निराकरण, यसको अब यो सङ्कटको अब समाधान, सङ्कट मोचन के हुन सक्छ भन्ने विषयमा एउटा सानो भिडियो रिपोर्ट छ दर्शकवृन्द, यो यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि पुनः जोडिनेछौँ।
पछिल्लो समय नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका असन्तुष्ट नेताहरूले अध्यक्ष केपी ओलीलाई तह लगाएर अघि बढ्ने रणनीतिमा देखिएका छन्। गत असारमा बसेको बैठकमै प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर राजीनामाको माग गर्दै आएका नेताहरू गुटगत भेला गरेर कसरी अघि बढ्ने र ओलीलाई ठिक ठाउँमा ल्याउने भनेर कम्मर कसेर लागेका छन्। तर विज्ञ भने पार्टीका नेताहरूको विरोधपछि प्रधानमन्त्री ओलीलाई नैतिक दबाव भए पनि पद छाड्ने परिस्थिति सिर्जना नहुने बताउँछन्।
स्थायी समितिले अथवा सचिवालयले उहाँलाई छोड भन्दैमा उहाँले मोरल कुरा बेग्लै कुरा भयो। त्यो के छ भने त्यो भन्छ डिओन्टोलोजी भन्छ कि त्यो पोलिटिकल अब्लिगेसन्सहरू, ड्युटिजहरूको कुरा आउँछ यसमा। त्यो गरेर जाने उहाँको कुरा नगर्दाखेरि पनि उहाँ प्रधानमन्त्रीबाट निक्लाउनु पर्ने अवस्था रहन्छ जस्तो मलाई लाग्दैन, किनभने पार्टीको त पार्टीको डिसिजनको कुरा हो।
विज्ञहरूले भने जस्तै कोठे बैठक, भेला र अनौपचारिक छलफलमा जुट्ने असन्तुष्ट पक्षले ओलीलाई नैतिक दबाव दिन खोजे जस्तो देखिए पनि संसदीय दलको बैठक बोलाएर प्रधानमन्त्रीको विपक्षमा उभिने कानुनी प्रक्रिया भने अपनाएका छैनन्। कहिले प्रधानमन्त्रीलाई बैठक बोलाउन आग्रह गर्दै बालुवाटार पुग्छन् भने कहिले पार्टी कार्यालयमा अनौपचारिक भन्दै सचिवालयका बहुमत नेताहरूको भेला गर्छन्। पार्टीभित्रै अल्पमतमा परे पनि आफूलाई नै राज्य ठान्ने ओलीलाई हटाउन पनि नसक्ने अनि उनको विरोध गर्न पनि नछाड्ने प्रवृत्तिका कारण नेकपा नफुट्न सकेको छ न त जुट्न नै। प्रधानमन्त्रीको कार्यशैलीमा विवाद साटो संसदीय दलको बैठक राखेर ठोस निर्णय गर्नुपर्ने नेताहरूको जोड छ।
यदि पार्टीले चाह्यो भने निर्णय गरेर प्रधानमन्त्रीलाई फिर्ता गर्न सक्ने त्यो पार्टीले त्यो अधिकार राख्छ नि त नि। त्यसो भएको हुनाले प्रधानमन्त्री पार्टीबाट टाढा रहन सक्नुहुन्न। यो चाहिँ हाम्रो चाहिँ मल्टिपार्टी सिस्टममा हाम्रो खास गरिकन चाहिँ संसदीय व्यवस्थामा हामीले चाहिँ पार्टी यो मुलुकलाई चाहिँ नेतृत्व गर्ने भनेको पार्टीहरूले हो। पार्टीको नीति, कार्यक्रम, घोषणापत्रले नेतृत्व गर्ने हो र त्यो कार्यान्वयन प्रधानमन्त्री भनेको त एउटा कार्यान्वयन गर्ने व्यक्ति मात्र हो। त्यसो भएको हुनाले प्रधानमन्त्री पार्टीप्रति उत्तरदायी हुनु पर्दैन भन्ने कुरा मलाई लाग्दैन।
कोठे र आन्तरिक छलफलमा सीमित बनेका नेकपाका असन्तुष्ट पक्षहरूको बैठकले सत्तारूढ नेकपा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। नैतिकताको कुरा गरेर कानुनी पक्ष भुलेका नेताहरू संसदीय दलको बहुमत निर्णयबाट नगएसम्म ओली भने आफ्नो अडान छाड्ने पक्षमा छैनन्। त्यसैले नेकपा विवाद कसरी र कहिले टुङ्गिन्छ भन्नेमा नेता कार्यकर्ताहरू नै अन्यलको अवस्थामा बस्न बाध्य छन्। योहो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट।
दर्शकवृन्द, नेकपाको विवाद काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपालको पुरानो उक्ति छ, उखान छ, त्यो उखान साबित भएको छ। देश महामारीमा जुधिरहेको छ, नेपाली जनताहरू भोकमरीमा पर्न थालेका छन्, राहत नपाएर छटपटाइरहेका छन्। खुल्ला मञ्चमा राहत दुई गाँस खाना खाने राहत कुरेर बसिरहेकाहरूलाई पनि सरकार लखेटिरहेको छ। अनि जनताको समस्याहरूलाई थाँती राखेर धेरै पर छोडेर यति बेला कुर्सी, नेतृत्व र शक्ति आर्जनका लागि यी नेताहरू लुछाचुडी गरिरहेका छन्। यो देख्दाखेरि आम नेपाली जनताले असली गाई जात्रा यसलाई ठानिरहेका छन्। अघि प्रयोग गरेको उक्ति उखान काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर यही भइरहेको छ। दुई तिहाईको सरकार र सरकार सञ्चालन गरिरहेको दलभित्रका यी शीर्षस्थ नेताहरू, यी नेताहरू जो जो झगडा गरिरहेका छन्, यी नेताहरू कोही प्रधानमन्त्री भइसकेका छन्, मूलत प्रधानमन्त्री भइसकेका छन्। नेकपा भित्रका केपी शर्मा ओली जो बहालवाला प्रधानमन्त्री हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसक्नुभएका, झलनाथ खनाल प्रधानमन्त्री भइसक्नुभएका, माधव कुमार नेपाल प्रधानमन्त्री भइसक्नुभएका, सुभाष नेम्वाङ सभामुख भइसक्नुभएका, वामदेव गौतम उपप्रधान गृह पटक पटक मन्त्री भइसक्नुभएका, नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री भइसक्नुभएका, यस्ता सरकारको उच्च उच्च ओहदामा र कार्यकारी भूमिकामा रहिसकेका नेताहरू यति बेला नेकपाभित्र छन्, ठुलो सङ्ख्यामा छ। तर त्यो सङ्ख्या, त्यो नेतृत्व यति बेला चिन्ता आफ्नो दुनो सोझ्याउने मात्रै छ, जनताको दुखेसो सुन्ने समाधान गर्नेतर्फ छैन। यो कुरा हामीले बार बार भन्दै आइरहेको हो र यथार्थ आज पनि जस्ताको त्यस्तै छ। अब आज नेकपाका सचिवालय कमिटीमा रहेका बहुमत सदस्यहरूको अनौपचारिक बैठक पार्टी कार्यालय धुम्बाराहीमा आज पनि जारी थियो। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष प्रचण्ड बीचको 1-to-1 meeting भइसकेपछि बसेको त्यो अनौपचारिक बैठकले फेरि निर्णय के गरेको छ भने 27 गते जो प्रचण्डले पार्टीका अर्का अध्यक्ष प्रधानमन्त्रीसँग सचिवालय कमिटीको बैठक बसौँ भनेर प्रस्ताव गर्नुभएको छ, त्यो प्रस्तावलाई ओली प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई स्वीकारोक्ति गरिसक्नु भएको छैन, हेरौँ भन्ने जवाब दिनुभएको छ भन्ने समाचारहरू आएको छ है। र त्यो आधारलाई हेर्ने हो भने त्यो उहाँको अभिव्यक्तिलाई लिएर अथवा दुईजनाको बैठकपछि बसेको सचिवालय कमिटीको बैठकले चाहिँ अब 27 गते उहाँ आउनु भए पनि नआउनु भए पनि, उहाँले चाहनु भए पनि नचाहनु भए पनि औपचारिक रूपमा सचिवालय कमिटीको बैठक बस्छ भन्ने त्यो निर्णय चाहिँ लिएको छ भन्ने कुरा पार्टीका स्वयं प्रवक्ता नारायण काजी श्रेष्ठ, जो प्रचण्ड माधव कुमार समूहको उहाँ सदस्य पनि हुनुहुन्छ, सचिवालय कमिटीको सदस्य पनि हुनुहुन्छ, उहाँले अरू के के भन्नुभयो पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा त्यो हेरौँ।
हाम्रो पार्टीको सचिवालयको 5 जना हामी सदस्यहरूले 22 गते अर्का अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई भेटेर लिखित रूपमै सचिवालयको बैठक तत्काल बस्ने कुरामा सहमति जनाउन र बैठक बस्न अनुरोध गरेका थियौँ। हिजोसम्म हामीले बैठक बस्ला भन्ने अपेक्षा गरेका थियौँ, तर बैठक बसेन अथवा बस्ने कुरामा उहाँले सहमति दिनुभएको छैन। त्यस पछाडि आज कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले फेरि कमरेड केपी शर्मा ओलीसँग भेट्नुभयो र यसबारेमा गम्भीरतापूर्वक छलफल गर्नुभयो र छिटोभन्दा छिटो बैठक बस्नुबाहेक अर्को विकल्प छैन, यसलाई ढिलो गर्नुहुन्न भनेर आज पनि कुरा गर्नुभएको छ। र कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओली उपत्यका बाहिर कुनै कार्यक्रममा जाने भन्ने योजना भएको स्थितिमा पनि पर्सि 27 गते सचिवालयको बैठक बस्नुपर्छ भनेर अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग त्यो बैठकमा सहमति गर्न र बैठकमा आउन अनुरोध गर्नुभएको छ, बैठक बस्न अनुरोध गर्नुभएको छ। तर आजको छलफलमा पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक 27 गते बस्ने कुरामा पनि सहमति जनाइसक्नु भएको छैन। हामी अपेक्षा गर्छौँ कि उहाँले अध्यक्ष कमरेड प्रचण्डले भन्नुभए अनुसार, प्रस्ताव गर्नुभए अनुसार भोलिको उहाँको कार्यक्रम सकिसकेपछि पर्सि बैठक बस्ने कुरामा सहमति जनाउनु हुनेछ र सहमतिकै आधारमा सचिवालयको बैठक बस्नेछ, हामीले यो आशा गरेका छौँ।
अरू के छलफल गर्नुभयो
आजको औपचारिक हो कि
बैठक बसेन
तपाईँहरूले यो बिच?
अनौपचारिक हो तपाईँहरू?
आजको अनौपचारिक
आज
अनि यदि उहाँले सहमति जनाउनु भएन भने
भएन
के
के हुन्छ?
भनेदेखि चाहिँ कहिलेसम्म तपाईँहरूको डेडलाइन चेन्ज हुँदै हुँदै जाने हो?
गर्नुहुन्छ?
डेडलाइन हुन्छ अथवा के हुन्छ यो विषयमा?
हामीले हाम्रो पार्टीको अहिलेको सङ्कटको विशिष्ट परिस्थितिमा हामी पार्टी एकताप्रति अत्यन्तै संवेदनशील छौँ र धैर्य साथ हामीले सहमतिमै बैठक बस्न प्रयत्न गरिराखेका छौँ। यो कमजोरी होइन, बरु हामीले पार्टी एकतालाई बचाउँदै सबै कमरेडहरूले आफ्नो विवेक प्रयोग गरेर सहमतिमा बैठक बसेर पार्टी एकताको रक्षा गर्ने र पार्टीका निर्णयहरू कार्यान्वयन गराउने दिशामा अगाडि बढ्न सकियोस् भनेर हामीले प्रयत्न गरिराखेका छौँ। त्यस कारण यो प्रयत्नकै क्रममा हामीले पर्सि बैठक बस्न सहमति जनाउँ भनेर अध्यक्ष कमरेडलाई भनिएको छ। हामीले आशा गरेका छौँ पर्सि बैठक बस्नेछ, बसेन भने के गर्ने भन्ने बारेमा अहिले पनि हामी त्यसरी सोच्न चाहँदैनौँ।
यो छलफलमा आज के के छलफल भयो त?
जस्तो बालुवाटार छलफल दुई अध्यक्षको भयो, के ब्रिफिङ गर्नुभयो, के के ब्रिफिङ गर्नुभयो?
यो आज
होइन, मुख्यतः आज बैठककै बारेमा मात्रै छलफल भयो।
यहाँ चाहिँ किन तपाईँहरूले के के छलफल गर्नुभयो त यहाँ चाहिँ बैठकको अलावा?
हामीले यही परिस्थिति बैठकको बारेमा एजेन्डा त हामीले प्रस्तुत गरिसकेका छौँ अस्तिको पत्रमा। त्यस कारणले त्यो बैठक बस्ने सन्दर्भमा आजसम्म अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग कार्यकारी अध्यक्ष भएको कुरा सहितको स्थितिको समीक्षा गऱ्यौँ र हामीले फेरि पनि धैर्यका साथ पर्सिको जो प्रस्तावित गरेको छ बैठकको मिति त्योसम्म बैठक बस्नेछ भन्ने आशा गरेर आजको अनौपचारिक छलफललाई सम्पन्न भएको।
यो अनौपचारिक छलफलभन्दा अगाडि पनि कार्यकारी अध्यक्ष प्रधानमन्त्रीलाई भेट्न जानुभएको थियो भने त्यो के के कुरा भएछ त त्यति बेला चाहिँ?
जस्तो बैठकमा के के एजेन्डाहरू छन् तपाईँहरूले छलफल गर्नको लागि? अनि अर्को कुरा के पनि छ भने जस्तो
तपाईँहरू दुवैजनाले एकैचोटि बोल्नुभएपछि मैले कसो कुरा सुने, तपाईँले भन्नु।
हजुर, कार्यकारी अध्यक्ष यहाँ बैठकमा आउनुभन्दा अगाडि पनि प्रचण्डजी प्रधानमन्त्रीसँग भेट्न जानुभएको थियो भन्ने कुरा आएको थियो होइन? उहाँले हजुर, त्यस पछाडि उहाँले के कुरा भन्नुभएछ त्यो चाहिँ बताउनुहोस् न।
अहिले भर्खर त मैले भने त्यही त अहिलेसम्म ब्रिफिङ गरिरहेको छु।
त्यही कुरा आएको हो।
त्यही कुरा
त कहाँ हो, म त हेर्छु एकचोटि। अहिलेसम्म टोटल भनेको कुरा त मैले त्यही त हो।
जस्तो कि दाइ जस्तो
अध्यक्ष, कार्यकारी अध्यक्ष कमरेडले मैले अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग भेटेर बैठक बस्नलाई अनुरोध गर्नुभयो। अहिले पनि उहाँले सहमति जनाइसक्नु भएको छैन, तर पनि हामी आशा गर्छौँ कि उहाँले प्रस्तावित गरे अनुसार बैठक बस्न सहमति दिनुहुनेछ भनेर त मैले भनिसकेँ त।
दर्शकवृन्द, उहाँले भन्नुभयो कि 27 गते, आगामी 27 गते बिहिबारको दिन सचिवालय कमिटीको बैठक बोलाउने यो निर्णय भएको छ। अनौपचारिक 5 जना सचिवालय कमिटीको सदस्यको निर्णय अथवा उहाँहरूको छलफल। त्यसपछि त्योभन्दा अगाडि केपी शर्मा ओलीसँग अर्का अध्यक्ष प्रचण्डको 1-to-1 meeting, त्यो मिटिङले र अनौपचारिक सचिवालय कमिटीको छलफलपछि अब पर्सिको दिनको लागि 27 गते भने धेरै पर छैन, 27 गते पर्सि बिहिबारको दिन सचिवालय कमिटीको बैठक बोलाउने भन्ने निर्णय भएको छ। अब त्यो सचिवालय कमिटीको बैठक बस्दै गर्दाखेरि त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषय चाहिँ मुख्य विषय भयो। सचिवालय कमिटीको बैठकमा छलफल के हुने, त्यहाँ जनताको जनजीविकाका सवालमा बहस हुन्छ कि हुँदैन, यसको समाधानको लागि के गर्ने भन्ने विषयमा छलफल त परको कुरा, पार्टीभित्रको आन्तरिक सङ्घर्षहरूलाई कसरी समाधान गर्ने, व्यवस्थापन गर्ने भन्ने त परको कुरा, सचिवालय कमिटीको बैठक बस्छ कि बस्दैन भन्ने चाहिँ मूल प्रश्न बनेर आएको छ। र यस्तो विषयलाई मूल प्रश्न अथवा मूल विषय बनाउनु पर्ने अथवा हेर्नुपर्ने, सुन्नुपर्ने परिस्थिति पनि नाजुक परिस्थिति हो, किनकि यो स्थायी सरकारको नेतृत्व गरिरहेको नेकपा हो। यो मूलत नेकपाभित्रको अन्तर्सङ्घर्ष हो, झगडा हो, उनीहरूभित्र जे गरून् गरून् भनेर छोड्दा पनि हुने हो, तर त्यसरी छोड्ने अवस्था छैन, किनकि उनीहरूभित्रको अन्तर्सङ्घर्ष अथवा पार्टीभित्रको यो विवादले सत्ता सञ्चालनमा पनि असर गरिरहेको छ र आम जनता यसबाट प्रभावित बनिरहेकै छन्, किनकि विकास निर्माणका कुराहरू ओझेलमा परेका छन्, जनजीविकाका सवालहरूमा मन्त्री परिषदमा रहेका सदस्यहरूको भूमिका निर्णायक बन्न सकिराखेको छैन। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली यति बेला होला उहाँको इच्छाले हो अथवा बाध्यताले हो, परिस्थितिले त्यस्तो बनायो, उहाँ जनजीविकाको सवालमा त्यति धेरै गम्भीर बन्नु भएको छैन भन्ने जनगुनासोहरू आइरहेको छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि नेकपाभित्रको विवाद समस्या छिटो समाधान होस्, हल होस् र सरकार एक ढिक्का भएर नेकपाले समेत सहयोग गरेर सरकार अगाडि बढोस्, जो विकास निर्माण जनजीविकाको सवालमा एकजुट होस् भन्ने सबैको चाहना रहिरहन्छ। र हाम्रो आजको न्युज एन्ड भ्युजको मूल विषय र प्रस्तुति पनि यसैमा केन्द्रित हो। न्युज एन्ड भ्युजमा हाम्रो टेलिभिजन स्क्रिनमा जुन टेलिफोन नम्बर यहाँहरूसँग प्रस्तुत गरेका छौँ, यस नम्बरमा तपाईँले फोन गरेर आफ्नो धारणा पनि राख्न सक्नुहुनेछ। नयाँ दर्शक महानुभावहरूको लागि बढी प्राथमिकतामा राखौँ। नियमित फोन गर्नुहुने दर्शक महानुभावहरू, विचार राख्ने महानुभावहरूलाई विनम्र अनुरोध गर्दै नयाँ अरू दर्शक महानुभावहरूको पनि धारणा बुझ्ने मौका पाउँ, लिउँ, हाम्रो यो विशेष अनुरोध पनि हो। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार।
नमस्कार विक्रम सर, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ
हजुर गङ्गाजी।
यो उहाँहरूबाट अपेक्षा त त्यस्तो केही नगरी हुन्छ। वास्तवमा अहिले अरूले चाहिँ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीकै छ, किनभने पार्टी पद्धतिमा उहाँ हुनुहुन्छ र विधिसम्मत चल्नुपर्ने, आफै चल्नुपर्ने मान्छेले अपोज गर्दै गर्दै यसरी इग्नोर गर्नु राम्रो पनि होइन। र उहाँ चाहिँ विदेशी गुप्तचरको पछि लागेर यो शासन सत्ता चलाउने र डिभाइड एन्ड रुल गरेर गुटको राजनीति जुन गर्दै हुनुहुन्छ, यसले देश र समाजलाई नै भलो गर्दैन। त्यसले गर्दा यस्ता मान्छेले शासन गरेको मुलुकमा स्थायित्व नहुने। अब नेपाली नागरिकले हिसाब खोजेर बिदा गर्नुपर्छ, यही नै कल्याण हुन्छ नेपाल।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दुवै समूहको आफ्नो दम्ब छ दर्शकवृन्द। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अघि भने जस्तै उहाँ सत्ताको नेतृत्व गरिरहनु भएको छ र म शक्तिशाली पोजिसनमा यति बेला रहिरहेको छु भन्ने उहाँसँग त्यो घमण्ड हुनसक्छ, त्यो दम्ब हुनसक्छ। यता पार्टीका अर्को समूह प्रचण्ड माधव समूहमा हेर्ने हो भने हामीसँग बहुमत सदस्य छ, स्थायी कमिटीमा पनि हामी बहुमतमा छौँ, सचिवालयमा पनि बहुमतमा छौँ, केन्द्रीय कमिटी त अझ धेरै बहुमतको स्थितिमा छौँ भन्ने परिस्थितिबाट यो दुई समूहबीचको दम्ब र टकरावका कारणले गर्दाखेरि यसको समाधानको सहमतिको मिलन बिन्दु पहिल्याउन नसकेको देखिन्छ बाहिरबाट हेर्दाखेरि। र यो परिस्थिति आखिर कहिलेसम्म त? 27 गते चाहिँ यसको समस्याको समाधान हुनसक्छ अथवा निराकरणको एउटा प्रस्थान बिन्दु हुनसक्छ, यो आजको प्रश्न हो। किनकि 27 गते सचिवालय कमिटीको बैठक बोलाइएको छ। प्रचण्ड माधव समूहले जो अल्टिमेटम दिनुभएको थियो 2 दिनभित्र सचिवालय कमिटीको बैठक बोलाउँ भनेर, त्यो अल्टिमेटम पनि आज हिजो सकिएको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार।
हजुर
नमस्कार,
नमस्ते नमस्ते हजुर,
शुभ नाम?
म कुमार श्रेष्ठ हजुर, भक्तपुर हो।
हजुर कुमारजी भन्नुहोस्। हजुर हजुर भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
हेलो, म यो सरकारलाई के भन्न चाहन्छु भने आफू मात्रै गुटभित्र बसेर जनताको सेवा गर्ने या नगर्ने, जनता चाहिँ आफू भकभकी मर्ने अनि टुटीखेर पनि खाना खाउनु नपाउने,
हजुर
अनि त्यसपछि तपाईँको जनताले सबै कुरा यो कोभिड-19को सबै उपचार आफैले गर्नुपर्छ। यो नेपाल सरकार के को लागि, दुई तिहाईको सरकार के को लागि भन्न चाहन्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो प्रश्नहरू यति बेला सामान्यतया सबैबाट आउने गरेको छ। 2/3 नजिकको मत प्रदान गरेर स्थायी सरकारको नेतृत्व सुम्पिसकेपछि त्यस अनुसारको विकास निर्माण अथवा सरकारको गतिशीलता होस् भन्ने चाहना जो कसैको रहनु स्वाभाविक हो। प्रमुख प्रतिपक्षी दलको समेत त्यति धेरै अवरोधहरू छैनन्। प्रमुख प्रतिपक्षी दल नाम मात्रैको छ, कमजोर प्रतिपक्षी दलको रूपमा नेपाली काङ्ग्रेस देखिएको छ। नेपाली काङ्ग्रेसको बारेमा त्यति धेरै विचार विमर्श विश्लेषण गरिरहन पनि आवश्यक छैन आजको दिनमा, किनकि ऊ आफै शिथिल छ। पार्टीभित्रको अन्तरसङ्घर्ष नेपाली काङ्ग्रेसभित्र पनि जस्ताको तस्तै अवस्थामा छ। यस्तो अवस्थामा, यति स्वतन्त्र अवस्थामा समेत नेकपाको सरकारले, स्थायी सरकारले काम गर्न नसक्नु वास्तवमा दुःखदायी हो र आम सर्वसाधारणले बौद्धिक तहसम्म पनि अब प्रश्न उठ्न थालेको छ कि स्थायी सरकारले समेत, यत्रो मत प्रदान गरेको सरकारले समेत आफ्नो काम इमान्दारीपूर्वक जनता समक्ष देखाउन नसकेपछि आखिर के यो व्यवस्थामाथि नै प्रश्न उठेको हो कि व्यवस्था फेरि परिवर्तनको लागि सङ्घर्ष गर्नुपर्ने हो भन्ने आवाज सहितको अभिमतहरू पनि यति बेला विभिन्न माध्यमबाटहरू प्रस्फुटन भइराखेको छ। त्यस हिसाबले अब दलका नेताहरू बिउजिन जरुरी छ यो तन्द्राबाट। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार। नमस्कार, शुभ नाम,
नमस्कार, मेरो चिन्तानी भट्टराई, रतुवामाई 9 मोरङ,
कहाँबाट भन्नुभयो,
रतुवामाई 9 मोरङ,
कुन जिल्ला पर्यो?
मोरङ, प्रदेश नम्बर 1।
मोरङबाट। हजुर भन्नुहोस् भट्टराईजी। हजुर
हजुर, मेरो चाहिँ यो भनाइ के छ भने वास्तवमा राजनीतिको गुणगत केन्द्रबिन्दु भन्दा पनि यहाँ परिस्थिति चाहिँ मैले कस्तो देखिरहेको छु भने सत्तामा आएपछि अन्तिम विकल्प जुन राजनीतिज्ञहरूले प्रयोग गर्छन् आफ्नो सत्ता प्राप्ति भएपछि आफूमा चढेको उन्मादको रूपमा लिएको छु अहिलेको हाम्रो केपी ओलीजीको कदमलाई, जहाँ सत्ताको उन्मादमा पुगेपछि छरिएका सपनाहरू, जो जनतालाई बाँडिएका सपनाहरू, पानी जहाज, रेल, ग्यासमा घरका पाइप आदिका कुराहरूलाई चाहिँ बिर्सेर यो सत्ताको उन्मादको बेला चाहिँ मैले आफ्ना आसेपासे भरौटेदेखि लिएर मैले आफ्नो जीवनलाई नै सुधार्नुपर्छ।
हजुर
म जनताका लागि सेवकका लागि भए, जनताको सेवकका लागि भनेर जनतामा भ्रमको खेती छरेर आए तापनि यो सत्ताको उन्मादमा चाहिँ मैले चाहिँ आफ्नो दुन्नो सोझाउनुपर्छ।
हजुर
यहाँबाट यो सत्ता प्राप्तिबाट भोलि म च्युत भएँ भने मैले फेरि विकल्पको बाटो के हुन्छ भन्ने कुरालाई नै चाहिँ दूर दराजबाट हेर्न नसक्नु भएको, दूरदर्शीबाट हेर्न नसक्नु भएको र देश जता जाओस् जनता भोकले मरुन्, कोभिडले मरुन्, जनता रोइरहन् सडकमा, जहाँ दाताले दिएको अन्न पानीलाई पनि वर्जित गरौँ तर केही छैन, तर मेरा आसेपासे मेरा गुटगतका मान्छेहरूलाई चाहिँ मैले संरक्षण गरेर लानुपर्छ भन्ने भावना राख्दा चाहिँ यो राख्दा चाहिँ आज यसरी चाहिँ फुटको सङ्घारमा अनि विपदको सङ्घारमा, विभाजनको सङ्घारमा, आन्तरिक किचलको सङ्घारमा फसेर देशलाई बर्बादीतर्फ लान खोजिरहेको जस्तो मैले महसुस गरेको छु।
हस् भट्टराईजी, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद अभिव्यक्तिको लागि पनि। र पर्सि सचिवालय कमिटीको बैठक राखिएको छ। त्यो सचिवालय कमिटीको बैठक बस्छ बस्दैन त्यो पनि अझै अन्यलै छ, यसको निश्चितता भइसकेको छैन, किनकि परिस्थितिहरू त्यही अनुसारले विकास भइराखेको छ राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने। र भोलिको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली भोलि प्रधानमन्त्री केपी शर्मा ओली नेपाल र चीनको सीमानाका किमाथाङका प्रस्थान गर्दै हुनुहुन्छ र किमाथाङकाको भोलि भ्रमण रहेको कारण, राजधानीभन्दा बाहिर जानुपर्ने भएको कारण सचिवालय कमिटीको बैठक भोलि नबसौँ र पर्सि बसौँ भनेर नै दुईजनाको सहमतिबाट नै पर्सिको लागि मिति तय भएको हुनसक्छ। यो आकलन गर्न सकिन्छ, किनकि दाहाल र ओली बीचको आजको भेट जो धुम्बाराहीमा बस्न लागेको अनौपचारिक सचिवालय कमिटीका सदस्यहरूको बैठक थियो, त्यो बैठकभन्दा अगाडि भएको भेटमा यो सहमति भएको हुनसक्छ र त्यो धुम्बाराहीमा भएको सचिवालय कमिटीका 5 जना सदस्यहरूको अनौपचारिक बैठकले पर्सि 27 गतेको लागि बैठक बसौँ भनेर त्यो अर्को निर्णय गरेको हुनसक्छ। र सचिवालय कमिटीको बैठक नै निर्णायक हो भनेर भन्न सकिने अवस्था पनि छैन, किनकि सचिवालय कमिटीको बैठक योभन्दा पहिले धेरै धेरै पटक बसिसकेको छ र निर्णयविहीन अथवा निर्णायक बन्न नसकेको कारणले थाई कमिटीको बैठक बसेको र थाई कमिटीको बैठक पनि महिनौसम्म लम्बिएको र थाई कमिटीले गरेको निर्णयहरू पनि कार्यान्वयन नभएको परिस्थिति अहिलेको परिस्थिति हो। यसकारण बैठकहरू बस्ने बित्तिकै समस्याको निराकरण हुन्छ नेकपाभित्र भनेर तात्विक रूपमा भन्न सकिने अवस्था छैन। यद्यपि निराकरणको एउटा त्यो माध्यम हो र त्यो माध्यम अपनाउँदाखेरि के नै बिग्रिन्छ र, किनकि पार्टीको सचिवालय कमिटी भनेको बैठक निरन्तर डे टु डे गर्ने कामहरूको लागि समेत त्यो बैठक अनिवार्य हो, महत्त्वपूर्ण हो। र त्यो बैठक बस्दै गर्दाखेरि सचिवालय कमिटीले के नेताहरूको बीचमा देखिएको समस्या समाधान होला, यो प्रश्न चाहिँ रहिरहेको छ र यसको जवाफ त्यति बेला मात्रै प्राप्त हुन्छ जति बेला सचिवालय कमिटीले केही निर्णय गर्छ अथवा केही निर्णय गर्न सक्दैन। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार,
हजुर नमस्ते,
शुभ नाम?
शुभ नाम बुद्धिप्रसाद सापकोटा।
हजुर सापकोटाजी, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म नवलपुरदेखि।
हजुर, के भन्न चाहनुहुन्छ छोटोमा?
हजुर यो यति बेला यो नेकपाको सचिवालयको कुरा, स्थायी कमिटीको बैठकको कुरा, यो दुनियाँ दिवाना जनतालाई भुलाउने फसाउने बाटो मात्रै हेर्नुहोस्, केही पनि होइन। केपी प्रधानमन्त्रीजी अब सचिवालयको मिटिङमा जानै डराउनुहुन्छ, पर पर भाग्नुहुन्छ। अब प्रचण्डजीहरू, अब माधव कुमार नेपालजीहरू, उहाँहरूले अब बैठक राख्ने तयारीमा हुनुहुन्छ। पर्सि पर्सि पनि जानु भएन भने, केपीजी जानु भएन भने उहाँहरू के गर्नुहुन्छ? यो के कता हो कता हो, के के हो के के हो, यिनीहरूको बुझि नसक्ने, यो जनतालाई डामाडोल भुलाउने मात्रै काम भएको छ। हेर्नुहोस् यहाँ केही पनि हुँदैन। जनताहरू बहुत नेकपाप्रति यत्रो आश गरेका थिएनन् यति बेला, यो एकदम घात गरे, यो यत्रो ठुलो जनताले दिएको पार्टी भइकन बहुत घात गरे जनतालाई। यो पार्टीले अहिले अझ 2 वर्ष बिताउन नि बडा घाउ भएको छ यिनीहरूलाई, सकस भएको छ। गर्नु पनि केही गर्दैन यिनीहरू, यता न उता यता न उता, आटा न बाटा, यिनीहरू पहिलाको काङ्ग्रेसको पारा आउँछ यिनीहरूमा पनि छैन, यिनीहरू पनि चाखे जनताले यिनीहरूको पनि केही छैन। अब विकल्प खोज्नुपर्ने परिस्थिति आउँछ अर्को चुनावमा, यो बाटोहरू सन्तोष हुँदैन। हजुर मैले यही भन्न चाहन्छु।
हस् हस् सापकोटाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। विकल्पहरू जनताले सधैँ खोजिरहेका हुन्छन्, परीक्षा लिइरहेका हुन्छन् र त्यो परीक्षाको फल त्यति बेला पाउँछन् ती राजनीतिक दलहरूले जति बेला निर्वाचन हुन्छ, मत परिणाम आउँछ र नेपाली जनताले अथवा मतदाताहरूले समय समयमा दण्डित गरिरहेका छन् र एउटालाई दण्डित गर्दै गर्दाखेरि अर्को वर्ष फेरि अघिल्लो वर्ष जो दण्डित भयो उसैले अवसर पाउने हो। त्यो परिस्थितिहरू विकास हुँदै गइरहेको हेर्दाखेरि अब जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली अर्को एउटा उखान छ, त्यो उखान पनि नेपाली राजनीतिक दलका यी नेताहरूलाई लागू हुने गर्दछ। त्यस हिसाबले अब जनताले जसरी प्रश्न गरिरहेका छन् कि यो व्यवस्थामाथि नै फेरि पुनर्विचार गर्नुपर्ने समय आएको हो अथवा अब विकल्पको रूपमा हामीले साँच्चैकै अर्को शक्तिलाई जो नेपाली राजनीतिमा प्रयोग भएको छैन ती शक्तिहरूलाई उपयोग गर्नुपर्ने हो भन्ने प्रश्नहरू चाहिँ सबैको मनमा उब्जिरहेको छ र त्यो भावनाहरू सामाजिक सञ्जालहरू अथवा अरू सञ्चार माध्यमका अरू माध्यमहरूबाट छचल्किरहेको छ। अब यसलाई कति छचल्किने दिने, कति यसलाई मत्थर पार्ने भन्ने यो अवसर र यो बाध्यता अथवा यो परिस्थिति चाहिँ फेरि यिनै दलका नेताहरूको टाउकोमा छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार,
नमस्कार नमस्कार हजुर,
शुभ नाम?
गणेश बाबु तिवारी, विराटनगर।
हजुर गणेशजी, छोटोमा भन्नुहोला।
यो यी दुईटाको झगडा भएको, यो नेकपाको लफडा त आज कोरोना लागेको दिनदेखि सुरु भएको हो, फागुनदेखि 6-8 महिना भइसक्यो, अहिलेसम्म सल्टिएको छैन।
हजुर
कोरोना पनि सल्टिएको छैन बराबरी। कोरोना सकिएपछि यिनीहरू सकिएलान् सायदै। तर यिनीहरूको दुईटाको जुन गठबन्धन भयो 2074 साल असोज 17 गते चुनाव लड्ने 60-40को कुरालाई लिएर गठबन्धन भनेको त के भने एक अर्काले मन मिलेर गरेको र सेक्रिफाइस केही दुईटाको केही बिचमा एकअर्कामा केही सेक्रिफाइस गर्नुपर्ने हुन्छ। जस्तो अहिले बिहारको चुनाव भइरहेको छ, हजुरलाई थाहा छँदैछ होला।
हजुर हजुर
20-25 वर्षदेखि जेडियु र बीजेपीको गठबन्धन हो, बिचमा 1.5 वर्ष ऊ भयो। आज रिजल्ट हेर्दाखेरिमा हारिसकेको भनेकोलाई अहिले जित्ने पोजिसनमा आइरहेको छ, किनभने नीतिश कुमारको जुन विकासको आफ्नो लक्ष्य र बीजेपी मोदीको जुन प्रतिबद्धता हो, मोदी है तो मुमकिन है भन्ने जुन नारा छ, त्यसले गर्दा आज हेर्नुहोस् लालु यादवको 15 वर्षको जङ्गल राजलाई आजको नीतिश कुमारले हारेको मान्छेले पनि जित्ने, मोदी र नीतिश कुमारको गठबन्धनले गर्दाखेरि मान्छेलाई बिहारीहरूलाई त्यत्रो भरोसा भयो हेर्नुहोस्।
हजुर
त त्यो जुन मान्छेको नेताप्रति उनीहरूको कामप्रति जुन प्रतिबद्धता र जुन देखिएको रिजल्ट छ त्यसले मान्छे हुन्छ क्या। यिनीहरूको त केही पनि छैन नि।
हजुर
यिनीहरूको हेर्नुहोस्, अब नेकपा भनेको त नेताहरूको कमाउने पार्टी भइसक्यो यो त, काङ्ग्रेसको त्यही हो, यिनीहरूको पनि त्यही हो, कुनै रिजल्ट पनि दिन सकेका छैनन्, आफू आफू झगडा गरेका छन्। झगडा के को लागि भन्दा मेरो मान्छेले पोस्ट पाएन, मेरो मान्छे राजदूत हुनु पर्यो, यो हुनु पर्यो, ऊ हुनु पर्यो, ल हेर्नुहोस्।
हजुर
अब यो पनि कुनै देश नेताहरूको गुण हो, यो नेता हुने यिनीहरू।
हजुर
आज यसको रिजल्ट त आज बिहारले दिइरहेको छ। आज बिहारको इलेक्सन हेर्नुहोस् रिजल्ट कस्तो आइरहेको छ, म त्यही हेरिरहेको छु। त्यस्तोलाई त हामीले सलाम गर्नुपर्छ। नीतिश मोदी जस्ता नेता हाम्रो देशले कहिले पाउला हेर्नुहोस् त।
हजुर
यस्ता झगडियाहरू यिनीहरूको अब हुँदाहुँदै क्लिन फिडको नाममा च्यानल काटिदिएको छ। हेर्ने के अब उनीहरूकै झगडा मात्रै हेरिरहनु परेको छ। हेर्नुहोस्, 150वटा च्यानल काटेको छ। अनि त्यो के को लागि भनेर उसले अपरेटरलाई सोद्धाखेरिमा, केबल अपरेटरलाई सोद्धा सरकारले काट्यो भने त सरकार भन्छ उसले ल हेर्नु कोकिला सुट्टाले काटिदियो।
हजुर।
अब यिनीहरूको झगडादेखि हेर्नु केही पनि छैन, च्यानल केही पनि छैन। अब यिनीहरूबाट देश बन्ला भन्ने पनि छैन, एउटा च्यानल पनि हेर्न नदिने भए त्यही भारतबाट ल्याएर सबै कुरो तरकारीदेखि लिएर सबै कुरो भारतको खाएका छन्, त्यहाँ विज्ञापन बजाउन पाइएन भने च्यानल काटेर बसेका छन्।
हजुर।
भनेपछि यस्ता केही न कामका लठुवारू मान्छेहरू यिनीहरूले के काम गर्न, यिनीहरूले के देश हाँक्ने, एउटा सानो सोच पनि छैन। हेर्नुहोस्, पैसा बढी तिरिराखेका छौँ, च्यानलले पैसा घटाएको पनि छैन, 150वटा च्यानल काटिरहेको छ। त्यो हजुरले थाहा छँदैछ विक्रम सर। भनेपछि अब हामी यतिसम्म मरेका छौँ नि, यस्ता नेताहरूले गर्दाखेरि हामी त खत्तम भइसकेका छौँ।
हो हो हो।
त्यसैले यिनीहरूबाट देश चल्दैन, बरु जे हुनेछ वारपार भइदिए राम्रो हुने थियो कि यी नेताहरूको सधैँ झगडा सुनेर के बस्ने यो कहिले के।
हस्
अब यिनीहरूले आफूले मोज मस्ती गरेका छन्, जनता मरे मरेछन्, देशलाई विकास उ गर्न केही पनि गर्न सकिरहेका छैनन्। त्यसैले यिनीहरूको सद्बुद्धि आउला जस्तो पनि मलाई लागेको छैन। सधैँ यिनीहरूकै मात्रै हामीलाई रमाइलो हेर्नु परेको छ, देश बिग्रिसकेको छ। हजुरको के गर्ने?
हस् हस् गणेशजी, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो। र हामी न्युज एन्ड भ्युजको अन्तिममा पनि आइपुगेका छौँ र आजलाई न्युज एन्ड भ्युज यति नै दर्शकवृन्द। र सधैँभरि नेकपाभित्रको यो कचकच न्युज एन्ड भ्युजको विषयवस्तु बनाउन नपरोस् हाम्रो कामना छ। शीर्ष नेताहरूलाई अनुरोध छ, छिटो मिल्नुहोस् र धेरै जनतालाई तपाईँहरूको यो कचकच सुनिरहन, हेरिरहन, यो लिङ्गराई हेरिरहन मन छैन। विकास निर्माणमा तपाईँहरू एकजुट होस्, सबैको चाहना यही रहेको छ। र सत्ताको खेल हुन्छ त्यो स्वाभाविक हो, तर यति अस्वस्थ, यति तल्लो तहमा गिरेर आफ्नो नेतालाई अर्को नेताले आफ्नै पार्टीभित्र सिद्ध्याउनका लागि भइरहेको यो अस्वस्थ खेल बन्द होस् र स्वस्थ खेलतर्फ उन्मुख होस् नेपालको राजनीति। हाम्रो कामना त बस यति मात्रै हो। आजलाई यति नै दर्शकवृन्द, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि पुनः आउनेछौँ न्युज एन्ड भ्युजमा। बिदा दिनुहोस्, नमस्कार।